बेलामा पर्यटक, बाह्य पर्यटक पनि निकै कमी, आन्तरिक पर्यटकहरू प्राय शून्य। जुन यो अभियान सुरु गर्ने ताका हामीसँग नेपालमा आन्तरिक पर्यटकको रूपमा आउने पर्यटकहरूको सङ्ख्या करिब 2-3% मात्रै थियो। हामी काम विशेषले एउटा सहरबाट अर्को सहरमा जाँदा हामी आफन्तकोमा बस्नुपर्छ भन्ने सोच थियो। त्यसैलाई परिवर्तन गर्दै बिस्तारै यो अभियान पश्चात होटलमा बस्नुपर्छ, रेस्टुरेन्टमा खानुपर्छ र त्यहाँका दृश्यहरू अवलोकन गर्नुपर्छ भन्ने खालको संस्कार यो अभियानले सुरु गरेको छ। र अहिले आन्तरिक पर्यटकको सङ्ख्या पोखरामै कुरा गर्दा 40% भन्दा बढी आन्तरिक पर्यटकका कारण आज हामी कोभिड पश्चात पुरानो लयमा फर्किने क्रममा बिचको यो समयमा यदि आन्तरिक पर्यटकहरू नभएको भएदेखि हामी पूर्ण रूपमा विस्थापित हुनुपर्ने अवस्था थियो। कोभिड-19को लगायत करिब अन्त्यमा आयो, 20 र 21लाई प्राय शून्य बनाइदियो। एकजना बाह्य पर्यटक पनि नेपालमा नआएको अवस्था छ। त्यस पश्चात बिस्तारै हामीले फेरि यही अभियानलाई सुचारू गर्दै कोभिडको समयमा हामी घरबाट बाहिर निस्कन सक्ने अवस्था थिएन, हाम्रो घरमा हाम्रा इष्टमित्र पाहुनाहरू बोलाउन सक्ने अवस्था थिएन। त्यो समयमा पनि हामीले जाउँ है पोखरा अभियान पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म सुरु गरेका थियौँ भने आजभन्दा 22-23 वर्ष अगाडि, मलाई लाग्छ 22 वर्ष अगाडि हामीले पूर्वबाट चाहिँ सुरु गरेको, इलामबाट सुरु गरेको यो अभियान पश्चिम महेन्द्रनगरसँग सम्म हामीले यसलाई चाहिँ सुचारू गरिराखेका थियौँ भने हरेक वर्ष केही वर्ष वर्षमा दुई पटक चाहिँ पूर्व जान्छौँ, पश्चिम पनि दुई पटक जान्छौँ। त्यही अन्तर्गत यही फागुन महिनाको अन्तिममा हामीले पोखरामा भव्य कार्यक्रम नेपाली नयाँ वर्ष मनाउँछौँ निमन्त्रणा गर्न गएका थियौँ र त्यस पश्चात पोखरामा आन्तरिक पर्यटकको नेपाली महोत्सवमा करिब 3 लाखभन्दा बढीको सङ्ख्यामा उपस्थित भएको थियो। हामीले विशेष छुटका साथ आन्तरिक पर्यटकलाई, पूर्वका पर्यटकहरूलाई, पूर्व रुट हुँदै आउने हाम्रा भारतीय पर्यटकहरूलाई निमन्त्रणा गरेर आएका थियौँ। त्यसै पश्चात अहिले हामीले यहाँहरू समक्ष यो सहरमा यहाँहरूका साथ यहाँका समस्या, हाम्रा समस्या कसरी आन्तरिक पर्यटक वृद्धि गर्न सकिन्छ, हामी बोर्डर सिटीमा पनि छौँ, यहाँ नजिकै भारतीय पर्यटकहरू यहीँबाट इन भएर आउनुहुन्छ र उहाँहरूलाई पोखरा जाँदा के कस्ता खालका समस्याहरू छन् र पोखराबाट आउने पर्यटकहरूलाई यहाँबाट आउट हुँदा के कस्ता समस्याहरू छन् र वास्तवमा हामीले पर्यटक कति भित्र्याउने भन्दा पनि कति दिन रोक्न सकिन्छ भन्ने कुरा ठुलो कुरा हो। कति पर्यटक ल्यायौँ भन्दा पनि सङ्ख्यात्मक भन्दा पनि गुणात्मक पर्यटकहरू हामीले भित्राउन आवश्यक छ। यस्तै छलफल तथा अन्तर्क्रियाले हाम्रा पर्यटकको बसाइ लम्ब्याउने, पर्यटकलाई धेरैभन्दा धेरै ल्याउने र एक ठाउँका पर्यटकलाई त्यही ठाउँबाट फिर्ता नगराइकन अन्यत्र नेपालभरिका अन्य दृश्यावलोकन गर्ने ठाउँहरूलाई पनि हामीले रिकमेन्ड गरेर त्यो ठाउँमा पुर्याउने यो कार्यक्रमको लक्ष्य छ। र हामी हरेक वर्ष यहाँहरूसँग भलाकुसारी गर्छौँ, छलफल गर्छौँ, हामीले जानेका कुराहरू यहाँहरूसँग सेयर गर्छौँ, यहाँले जानेका कुरा हामीलाई सेयर गर्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा कनेक्टिभिटी हो। पर्यटक हामीले भित्राउन खोज्छौँ, सबैभन्दा ठुलो कुरा हाम्रा बाटाघाटा, हवाई सुविधा, बस सुविधाका कारणले पनि पर्यटक कति आउने भन्ने कुरा हुन्छ। साँच्चै भन्नुपर्दा नेपालको अहिले बाह्य पर्यटक हामीले सोचे जस्तो रूपले हामीले भित्राउन सकेका छैनौँ। करिब 11.5 लाख पर्यटक चाहिँ हामीले 2024मा ल्यायौँ भने 25मा पनि हामीले त्योभन्दा अझ वृद्धि हुन्छ भन्ने अपेक्षा राखेका छौँ। ती पर्यटक प्राप्त होइनन्। ती हामीले राखेका तथ्याङ्कहरू पनि हाम्रा छोराछोरीहरू विदेशबाट आउनेहरू, यानेहरू आउनेहरूको तथ्याङ्क सहित हो र एक्ज्याक्ट पर्यटकको सङ्ख्या करिब 9 लाख पनि देखिँदैन जस्तो मलाई लाग्छ। त्यो पर्यटकले नेपालको अहिले भइरहेको व्यवसायहरू सस्टेन हुने अवस्था छैन। पोखरामा मात्रै हामीसँग 1200 भन्दा बढी होटल व्यवसायीहरू हुनुहुन्छ। हामी व्यवसायी छौँ। 20,000 भन्दा बढीलाई हामीले कर्मचारीलाई, अहिले धेरै कर्मचारीहरू बाहिर गइराखेको अवस्था र हाम्रा नेपाली दाजुभाइहरू वैदेशिक रोजगारीमा गइराखेको अवस्थामा पनि होटल एसोसिएसन पोखराले करिब 20,000लाई चाहिँ बाहिर जानबाट रोकेको अवस्था पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यस्तै गरी पर्यटनमा भएको 7 खर्बको लगानी मध्ये होटलमा मात्रै 5 खर्बको लगानी हामीले राखेका छौँ, लगानी गरेका छौँ र पोखरामा पर्यटक स्तरदेखि 5 तारे होटलसम्म पर्याप्त मात्रामा चाहिँ हाम्रा पूर्वाधारहरू छन्। जति पर्यटक पोखरा 40,000सम्म पर्यटक आउँदा पोखरामा नै हामीले सेवा सुविधा दिन सक्छौँ भने पोखराका आसपासमा अन्य 10,000 पर्यटकलाई हामीले दैनिक सेवा सुविधा दिन सक्छौँ। र होटल संघ पोखरा नेपाल लगायत पोखरामा प्रत्यक्ष आबद्ध अन्य पर्यटन व्यवसायीहरूले पनि पोखरामा हरेक प्रकारका गतिविधिहरू हामी गर्छौँ। हामीले नेपाली नयाँ वर्ष भव्यताका साथ मनाउँछौँ, अङ्ग्रेजी नयाँ वर्ष मनाउँछौँ। हामीले चाहिँ वर्ल्ड टुरिज्म डे लगायतका कार्यक्रमहरू दर्जनौँ कार्यक्रम वार्षिक रूपमा मनाउने गर्छौँ।